मङ्पू दर्पण हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दमा मङ्पू डिभिजनल फूटबल एकाडेमी एमडिएफएका हामी सम्पूर्ण पदाधिकारी वर्ग यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछौँ। र आज स्थानीय शारदा हायर सेकेन्डरी स्कुलमा मङ्पू डिभिजनल फूटबल एकाडेमी एमडिएफएको एउटा अति महत्त्वपूर्ण सभा यहाँ विद्यालय भवनमा बस्यौँ। त्यसमा यो आउँदो शीतकालीन सत्रबारे धेरैवटा चर्चा परिचर्चाहरू गऱ्यौँ। त्यो चर्चाहरूको विषयमा म माननीय दर्शकवृन्दलाई केही जानकारी दिन आवश्यक सम्झेर हामी सबै यहाँ भेला भएका छौँ। विशेष गरी मङ्पू डिभिजनल फूटबल एकाडेमी एमडिएफए गत 14 सालदेखि यो शारदा पछि देखिरहनु भएको शारदा पब्लिक ग्राउन्डमा 2010 सालदेखि ससाना नानीहरूलाई हामीले फूटबल कोचिङ गरिरहेका छौँ र आज पनि त्यही परम्परालाई निरन्तरता दिँदै यो जनवरी 13 तारिकदेखि ससाना नानीहरूलाई हामी फूटबल कोचिङको विन्टर क्याम्प सुरु गर्न गइरहेका छौँ। र पोहोर जस्तै यसपालि पनि नानीहरू 13 तारिक जनवरीदेखि प्रशिक्षण शिविरमा भाग लिनेछन् र यसपालि हाम्रो कोच रहनेछ राजस्थानलाई कोच गरिरहनु हुने राजस्थान टिम
ए डिभिजन।
राजस्थानको ए डिभिजनलाई कोच गरिरहनु हुने हाम्रो एकजना कोच आउनुहुन्छ। उहाँ ग्रेड सी सर्टिफाइड हुनुहुन्छ र उहाँले नै हाम्रो नानीहरूलाई यसपालि कोचिङ गराउनुहुनेछ। र पहिला हेरी यसपालि एउटा कुरामा के पृथकता छ भने यसपालि चाहिँ हामीले छोरी नानीहरूलाई पनि हामी यसपालि कोचिङ गराउन गइरहेका छौँ। सायद यो मङ्पूमा छोरीहरूलाई फुटबलको कोचिङ भएको छैन। यसपालि हामी त्योलाई पनि हामी अगाडि सार्न गइरहेका छौँ र त्यसमा विशेष गरी त्यसमा हाम्रो सक्रिय भूमिका रहनेछ हाम्रो मान्य मुस्कान गुरुङज्यूको, यहाँ हुनुहुन्छ। उहाँ चाहिँ नन्नीकलीको स्किल एसोसिएट एसए हुनुहुन्छ र उहाँले यो शारदा स्कुलमा प्रत्येक दिन 2 घन्टा, 1.5-2 घन्टा नानीहरूलाई, विशेष गरी छोरी नानीहरूलाई स्पोर्ट्स र स्पोर्ट्स रिलेटेड इभेन्टहरूमा उहाँले साइकोलोजिकल हेल्प, एकाडेमिकल हेल्पहरू र यो स्पोर्ट्स रिलेटेड कोचिङ गराइराख्नु भएको छ र उहाँबाट पनि हामीले यसपालि धेरै सहयोग पाउने आशा गरेको छौँ। र यो छोरी नानीहरूको जुन कोचिङ हुन्छ त्यसमा उहाँले पनि एउटा सक्रिय भूमिका निभाउने उहाँले प्रतिबद्धता दिइसक्नु भएको छ र उहाँ हाम्रो 13 तारिकदेखि अन्त समय उहाँ एभाइलेबल हुनुहुनेछ। र त्यो प्रशिक्षण शिविरको निम्ति प्रत्येक नानीहरूले 200 रुपियाँ रेजिस्ट्रेसन फिस हाम्रो एमडिएफएका पदाधिकारी वर्गलाई बुझाएर सदस्य शुल्क लिनुपर्नेछ। अनि त्यसमा एउटा आवश्यक फर्म भर्नुपर्ने हुन्छ र त्यो दिनको प्रोग्राममा चाहिँ जुन हामीले सुरुवातको उद्घाटन कार्यक्रम छ त्यो कार्यक्रमलाई पनि हामीले एउटा अलग ढङ्गले, रोचक ढङ्गमा हामीले गर्न सोचेका छौँ। यही शारदा ग्राउन्डमा त्यो प्रोग्राम हुनेछ। 13 तारिक सोमबार जनवरी, 13 तारिक जनवरी सोमबारको दिन बिहान 10 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ। त्यो दिनको कार्यक्रममा मेरा देब्रेपट्टि बसिरहनु भएको छ माननीय सागर राईज्यू, उहाँ मङ्पू साङ्गीतिक कला एकाइका एकजना वरिष्ठ सदस्य हुनुहुन्छ र उहाँले पनि केही आवश्यक अनि रोचक कार्यक्रमहरू हाम्रो सर्वसाधारणलाई दिनुहुनेछ। अनि सँगसँगै उहाँले उहाँको व्यक्तिगत तौरमा उहाँले पनि केही गेस्ट आर्टिस्टहरू ल्याएर हामी सबैलाई मनोरञ्जन गराउनुहुनेछ। अनि त्यस दिनको एउटा विशेष एउटा आकर्षण के रहनेछ भने हाम्रो यहाँनिर एमडिएफएका वरिष्ठ सभापति हुनुहुन्छ माननीय प्रकाश चन्द्र राईज्यू, उहाँ शारदा स्कुल हेडमास्टर हुनुहुन्छ र हेडमास्टर 11, हेडमास्टर 9 भर्सेस पञ्चायत 9 यो दुईवटा एउटा प्रदर्शनी म्याच हुनेछ। त्यसमा टिचर्स 11मा उहाँ स्वयं खेल्नुहुन्छ, उहाँ पनि स्पोर्ट्स इन्ट्रेस्टेड हुनुहुन्छ, गेम्समा चासो राख्ने व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं पनि खेल्नुहुनेछ। मौका पऱ्यो भने म पनि खेल्छु। अनि त्यसमा हामी पञ्चायतमा निर्वाचित पञ्चायत समितिबाट, ग्राम पञ्चायतबाट जो निर्वाचित सदस्यहरू हुनुहुन्छ, उहाँसँग हामी टिचरवर्ग हेडमास्टर इलेभेनको नाममा हामी एउटा प्रदर्शनी म्याच पनि हामी खेल्नेछौँ। अनि त्यस दिन अझ अर्को आकर्षण विषय के रहनेछ भने हाम्रो माननीय मुस्कान गुरुङज्यूले त्यो दिन नानीहरूलाई, छोरी नानीहरूको पनि एउटा पूर्ण म्याच यही ग्राउन्डमा खेलाउनु हुनेछ। त्यो दिनको विशेष आकर्षण मात्र होइन, तर त्यसले चाहिँ हाम्रो छोरी नानीहरूलाई गेमप्रति आकर्षण गराउन, झुकाउ बढाउन त्यसलाई पूर्ण सहायता गर्नेछ भन्ने हामी विश्वास राखेका छौँ। र तपाईँहरू जतिजना एभाइलेबल हुनुहुन्छ, आफ्नो समय मिलाएर हामीसँग त्यो दिन कार्यक्रममा सरिक भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध टक्राउँदछु। र त्यसपछि हामीले फरवरीको सायद 10-12 तारिकतिर हामी त्यो कार्यक्रमको समाप्ति कार्यक्रम गर्नेछौँ र मोटामोटी एक महिना हामीसँग यो प्रशिक्षण शिविर रहनेछ। र त्यसको निम्ति जुन सुरुको कार्यक्रम छ त्यसमा हामी माननीय सभासद महोदय उहाँले पनि प्रतिश्रुति दिनुभएको छ। सँगसँगै हामी स्पोर्ट्सलाई, गेम्सलाई माया गर्ने, हौसला दिने जतिजना हुनुहुन्छ, तपाईँहरूले पनि हामीले हौसला दिन, हाम्रो कार्यक्रममा सरिक भई हामीले हौसला दिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु। धन्यवाद।